정말 면목이 없습니다.
नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म दिवस बुढाथोकी। आज हामीसँग रहेका छन् अमेरिकी राष्ट्रपति ट्रम्प कोरोना मुक्त भएका छन् र उनी अहिले व्हाइट हाउसमा बसाइ सरिसकेका छन्। के उनी पूर्ण रूपमा ठिक भएका हुन्? यस सम्बन्धी विस्तृत खबर रहेको छ। त्यसैगरी चीनको आक्रामक अभियान 5 करोड जनसङ्ख्या गरिबी मुक्त भए भन्ने शीर्षकको खबर रहेको छ। कसरी भए त 5 करोड जनसङ्ख्या एक वर्षमै चीनमा गरिबी मुक्त, यो पनि विस्तृत खबर हामी प्रसारण गर्दैछौँ। त्यसैगरी चीन र भारतको सीमा क्षेत्र लद्दाखमा भारत र चीनका सैन्य कमान्डर बीच अहिले वार्ता चलिरहेको छ। यो सम्बन्धी विस्तृत खबर पनि रहेको छ। र उत्तर कोरियाली शासक किम जोङ उनले रुँदै आफ्ना जनताहरूसँग माफी मागेका छन् र आत्मगलानी पनि गरेका छन्। किन गरे त किमले यस्तो आत्मगलानी र रुँदै जनतासँग किन माफी मागे, यस सम्बन्धी पनि विस्तृत खबर रहेको छ। त्यसैले आजको भिडियो पुरा हेर्न नभुल्नुहोला। भारत र चीनको सीमा क्षेत्र पूर्वी लद्दाखमा जारी तनाव अन्त्यका लागि भारत र चीनका सैन्य कमान्डर बीच आज वार्ता हुँदैछ। वार्तामा दुवै देशका कूटनीतिज्ञ समेत सहभागी हुने जनाइएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार कूटनीतिज्ञहरूसहित पहिलो पटक वार्ता हुन लागेको हो। तर यस क्षेत्रमा जारी तनाव अन्त्यका लागि भन्दै यसअघि 6 पटकसम्म वार्ता भइसकेको छ। वार्तामा चिनिया विदेश मन्त्रालयका उच्च अधिकारी पनि सहभागी हुनेछन्। यसअघि 21 सेप्टेम्बरमा भएको छैठौँ वार्तामा भारतका तर्फबाट कूटनीतिज्ञ विदेश मन्त्रालयका सहसचिव लगायत सहभागी भएका थिए। 10 सेप्टेम्बरमा भारतीय विदेश मन्त्री एस जयशङ्कर र उनका चिनिया समकक्षी वाङ यी बीच मस्कोमा भेटवार्ता भएको थियो। भेटवार्तामा विभिन्न 5वटा बुँदामा सहमति भए पनि सीमा क्षेत्रमा तनाव जारी रहेको थियो। दुवै देशले एक अर्को देशका सैनिकले सीमा नियन्त्रण रेखा पार गर्ने गरेको आरोप लगाउँदै आएका छन्। पछिल्लो समय चिनिया सैनिक पीएलएले भारतीय सैनिकले सीमा रेखा तोडी गोली चलाउने चेतावनी दिइसकेको छ। यसअघि लद्दाखमा दुई देशका निशस्त्र सैनिक बीचको झडपमा भारतीय सैनिकका एक मेजरसहित 20 सैनिकको मृत्यु भएको थियो। बङ्गलादेशले बलात्कारीलाई मृत्युदण्ड दिने विधेयक पारित गरेको छ। बलात्कारीलाई मृत्युदण्ड दिनुपर्ने आन्दोलन चर्किएसँगै सरकारले मृत्युदण्ड दिन सकिने गरी कानुन संशोधन गरेको हो। सोमबार बसेको बङ्गलादेशको मन्त्री परिषद बैठकले उक्त विधेयक पारित गरेको हो। इस्लामका अनुसार कोरोना भाइरस महामारीको कारण भर्चुअल रूपमा सम्पन्न भएको बैठकमा महिला तथा बालबालिका शोषण रोकथाम विधेयक पारित भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रको केन्द्रको विवाद केही साम्य भए पनि नेकपाभित्रको कलह कर्णाली प्रदेशमा सरेको छ। नेकपाकै सांसदहरूले कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेपछि नेकपाभित्रको विवाद फेरि बल्झिएको हो। आइतबार तत्कालीन माओवादीका 3 सहित 17 जना प्रदेश सांसदले मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेका थिए। अविश्वासको प्रस्ताव पेश गर्ने 3 सांसद तत्कालीन माओवादी केन्द्रका हुन् भने वरिष्ठ नेता माधव कुमार नेपाल निकट 7 जना र प्रधानमन्त्री केपी शर्मा ओली निकटका 8 जना रहेका छन्। पछिल्लो अविश्वास प्रस्तावले नेकपाभित्रको विवाद बल्झिएको छ। नेकपाभित्र सङ्घीय सरकारको मन्त्री परिषद पुनर्गठन, मुख्य सचिव र राजदूत नियुक्ति लगायतको विषयमा यसअघिदेखि नै विवाद कायम रहेको छ। 13औं पञ्चवर्षीय योजनाको अवधिमा चीनका 5 करोडभन्दा बढी ग्रामीण बस्तीलाई गरिबीबाट मुक्त गरिएको छ। यति ठूलो सङ्ख्यामा जनतालाई गरिबीबाट पूर्ण रूपमा मुक्त गरिएको राष्ट्रिय गरिबी तथा जनसङ्ख्या ब्युरोले जनाएको छ। सन् 2016मा चीनमा गरिबी दर 4.5% थियो भने सन् 2019मा त्यो घटेर 0.6%मा झरेको छ। चालु वर्ष समग्र क्षेत्रमा गरिबी पूर्णतया उन्मूलन गर्ने चीन सरकारको योजना रहेको छ। खास गरी राष्ट्रपति सी जिनपिङको योजनामा चीनले सफलता पाएको अधिकारीहरूले बताएका छन्। 13औं पञ्चवर्षीय योजनाको अवधिमा चीनमा गरिबीहरूको आम्दानीमा व्यापक वृद्धि भएको ब्युरोको दावी रहेको छ। तथ्याङ्क अनुसार गरिब जनसङ्ख्याको प्रति व्यक्ति आय सन् 2016मा 4142 युएन रहेकोमा सन् 2019मा बढेर 9057 युएन पुगेको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प कोरोना संक्रमण मुक्त भएका छन्। उनको उपचारमा संलग्न चिकित्सकहरूले पूर्ण रूपमा ट्रम्प कोरोना संक्रमण मुक्त भइसकेका र भोलिसम्ममा सार्वजनिक काममा फर्किन सक्ने बताएका छन्। डाक्टर सेन कोन्ट्रीले ट्रम्प पूर्ण रूपमा निको भएको र उपचारको क्रम भने चलिरहेको बताएका छन्। ट्रम्पले आज पुनः कोरोना परीक्षण गराउनेछन्। यसअघि 4 दिन सैन्य अस्पतालमा उपचार गराएर ट्रम्प व्हाइट हाउस फर्किएका छन्। आगामी नोभेम्बर 3 मा राष्ट्रपतीय निर्वाचन हुँदैछ। ट्रम्प केही दिनमै चुनावी प्रचार प्रसार कार्यक्रममा सहभागी हुने तयारी गरिरहेका छन्। निर्वाचन अघि हुने राजनीतिक बहसमा उनी आगामी हप्ता सहभागी हुने कार्यक्रम रहेको छ। उत्तर कोरियाका शासक किम जोङ उनले सम्भवतः जीवनमै पहिलो पटक आफ्नो देशका जनतासँग रुँदै माफी मागेका छन्। उनले आफूले आफ्नो देशलाई सही दिशामा लैजानको लागि सही नेतृत्व दिन नसकेको भन्दै देशका जनतासँग माफी मागेका हुन्। बेलायती अखबार द गार्डियनमा प्रकाशित रिपोर्ट अनुसार किम जोङ उनले कोरोना महामारीको कठिन परिस्थितिमा आफू सही नेतृत्व दिन असफल भएको भन्दै माफी मागेका हुन्। किम जोङ उनले माफी मागेपछि आँखामा आएका आँसु पुछ्दै गरेका पनि देखिए। आफ्नो पार्टीको 75औं स्थापना दिवस कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा किम जोङ उन भावुक भएका हुन्। किमले आफू उत्तर कोरियाली जनताको आशा अनुरूप खरो उत्रिन नसकेको भन्दै माफी मागेका हुन्। रिपोर्टका अनुसार किमले सम्बोधनको क्रममा आफ्नो चस्मा खोले र आफ्नो आँसु पुछ्न थाले। आफ्ना पूर्वजहरू र विरासतहरूबारे कुरा गर्दै किमले भने, किम अल सुङ र किम जोङ इलको महान उद्देश्य पूरा गर्नको लागि यो देशले मलाई जिम्मेवारी सुम्पिएको हो, तर मेरा प्रयासहरू र गम्भीरता जनताको जीवनमा कठिनाइहरू कम गर्नको लागि पर्याप्त प्रमाणित हुन सकेनन्। मलाई यसमा दुःख लागेको छ। किम जोङ उन यसरी अचानक भावुक हुनुलाई कोरोना भाइरसको महामारी र परमाणु हतियारका कारण लागेका प्रतिबन्धका कारण उनको नेतृत्व अत्यन्तै दबावमा परेको विश्लेषण गरिएको छ। आफ्नो भावुक सम्बोधनका क्रममा किमले कोरोना भाइरसका कारण पुरै विश्वमा चलिरहेको चुनौतीपूर्ण समयबारे उल्लेख गरे। किमले दक्षिण कोरियासँग सम्बन्ध सुधार गर्ने समेत इच्छा जाहेर गरे। उनले सिधै अमेरिकाको आलोचना पनि गरेनन्।